One, two. सानले के गर्दै हुनुहुन्छ? ओ my God, यो लिएर जाने हो?
खाने हो। यहाँ अहिले हिँड्नलाई ताकत नहुन सक्छ हाम्रा आदरणीय महानुभावहरूलाई।
वा।
अनि मैले के गर्छु थाहा?
पोस्ट गर्ने।
अनि मैले के गर्छु थाहा? मेरी प्यारी श्रीमती, तिमी र म जङ्गल जाँदैछौँ। जङ्गलमा म बिच बाटोमा तिमीलाई छोडेर।
सो अब चाहिँ नानी लिएर मैले फटाफट सामानहरू चाहिँ प्याक गरेँ, यतै छ। अनि हामीले चाहिँ नजिकैको चाहिँ क्वेस्ट कि के भन्ने छ, मलाई प्रोनाउन्सिएसन गर्न आएन, त्यो जङ्गलमा जान्छ हामी यत्तिकै सर्ट हाइकिङ भनौँ होइन, ड्राई पिकनिक जान्छौँ एक्चुली होइन।
ड्राई पिकनिक।
अनि see guys, we have got a mango. यो सिजनको चाहिँ फर्स्ट म्याङ्गो हो। यो चाहिँ मलाई एकजना ल्याइदिनु भएको थियो। धेरै धेरै धन्यवाद यदि हजुरले यो भ्लग हेर्दै हुनुहुन्छ भने। यो चाहिँ लगाउ नै।
नलडाउनु त्यसलाई।
ओ my God, यो ह्यान्डसम को हो? को हो यो handsome? Hey lovely people, what's up? Welcome back to my channel, new vlog. Hope you guys are doing great. So guys, it's a lovely sunny day. So today is Monday. आज चाहिँ यहाँको पब्लिक हलिडे भन्छ होइन? ओके, सो पब्लिक हलिडे छ। अनि ए सरी सरी, त्यही भन्दा चाहिँ म के भनेको।
पब्लिक हलिडे, ब्याङ्क हलिडे।
सो आज चाहिँ मन्डे अनि ब्याङ्क होलिडे छ अनि हामी सबैको चाहिँ बिदा छ। त्यसैले गर्दा चाहिँ हामी नजिकै चाहिँ कतै जङ्गलमा जाउँ भन्ने सोचिरहेको यत्तिकै डे हाइकको लागि। लास्ट टाइम पनि हामी सान र म चाहिँ जङ्गल गएको थियो नि त। अनि जहिले पनि मेरो चाहिँ बानी कस्तो छ भन्दाखेरि कतै केही गयो भने त्यो चिजलाई चाहिँ म आदत बनाउँछु, एकपटक गयो भने फेरि जान मन लाग्छ। अहिले चाहिँ it's not early morning, it's a 3:30 PM day टाइमको। ए let's go. अहिलेको यो डेजहरूमा चाहिँ I'm really loving it के हुन्छ नि, मलाई लाइफमा खुसी हुनु छ अनि खुसी भएको चाहिँ व्यक्त गर्नु छ। अनि त्यसैसँग साँच्चै नै म लाइक हुन्छ नि क्यामेराको लागि मात्रै होइन, रियल लाइफमा पनि I want to be happy soul के। हाम्रो यात्रा चाहिँ जारी छ। धेरै लामो चाहिँ लाइक त्यो एरिया चाहिँ कति छ त्यो ठ्याक्क थाहा भएन, तर हाम्रो वकिङ डिस्टेन्स चाहिँ त्यस्तो खासै छैन। It's just 30 minutes. So हामी चाहिँ हिँड्दै हिँड्दैछौँ। अनि यो एरिया चाहिँ धेरै पटक प्रकाश र म चाहिँ हिँडेको थियो। बहिनी चाहिँ यो एरिया तिमी आएको थिएन नानी? थिएन।
सबभन्दा राम्रो कार देखेको।
सबैभन्दा बेस्ट के उसलाई चाहिँ कारै मनपर्ने। 1 2 3 गो। ए
ए चस्मेवाले।
मलाई पठाउनु त के हो लोकेसन भन्नु त।
कन्फ्युज भयो हामी त।
नै छ यहाँबाट।
हजुर।
यसरी गएर यतै जाने हो कि यता जाने हो? यतै जाने हो, यो यतै देखाएको छ यार।
मिनट भनेछ।
है, हामी नजिकै नजिकै छौँ तर अलिकति कन्फ्युजन चाहिँ भयो। मलाई पनि लाग्छ ऊ त्यो बाटो छ नि त्यहाँदेखि सट्ट माथि जाने हो कि जस्तो लाग्यो।
गाडी हेर न।
Wow, that's my car. यो बाटो जाने रहेछ, हामी चाहिँ यता तलतिर गएर रहेछौँ।
आजो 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 जल्दी आजो।
ओके, सो बेसिकली यहाँ चाहिँ एसवर्थ वे रहेछ अनि यो चाहिँ क्विन्सलेट नेचर रिजर्भ अनि अर्को चाहिँ सेम वे थियो। हामी चाहिँ जान लागेको चाहिँ यही हो होइन?
हामी लेक साइडतिर जान लाग्यो।
ओके गाइज, अब चाहिँ यो जङ्गल चाहिँ एक्सप्लोर गरौँ। त्यस्तो भयानक जङ्गल होइन, यो चाहिँ पब्लिकले चाहिँ यत्तिकै घुम्न मिल्ने खालको जङ्गल हो होइन। So let's explore guys. च्याउ रहेछ, जङ्गली च्याउ।
च्याउको बच्चा
यो सबै सिस्नो हो है।
यो च्याउ।
मैले जङ्गली रोज भेटाएँ। वाउ, तर कुनै पनि फुलेको रहेन रहेछ, फुलेर ओइलाएर अया लाग्यो नि त। आहा, कस्तो राम्रो। स्वान, यसलाई स्वान भन्छ होइन? ओ hi, hi, oh my God, this is really beautiful है।
ऊ त्यो लिएर जाऊँ न बरु, ऊ त्यो सानोवाला छ।
हामी चाहिँ हाम्रो डेस्टिनेसनतर्फ, मेन डेस्टिनेसन भनेको चाहिँ यो सानो चाहिँ लेक थियो, त्यसमा आइसक्यो। अनि लास्ट भ्लगमा पनि एकदमै राम्रो थियो जङ्गलको भाइब्स, तर त्यति बेला चाहिँ हामी चाहिँ पानी परेको बेलामा गएको थियो नि त।
बिग्रेको पौडी लिएर आउनुपर्ने।
तर अहिले चाहिँ हुन्छ नि, it's really beautiful के। बिचरा डिस्टर्ब गर्नु is not right होइन, त्यही पनि। हाई
हाले पोती हो।
हाई, हामी चाहिँ एकैछिन यो लेकतिर बस्थ्यौँ, रमाइलो भयो, रमाइलो भयो गाइस, कस्तो पिसफुल छ कि। अघि हामी जुन लेकनिर चाहिँ बसेको थियो नि, त्यसको त्यो भाइब्स थियो नि, त्यो चाहिँ अति थियो कि। मलाई चाहिँ आउने दिनहरूमा चाहिँ लाइफमा के यति चिजहरू एक्सप्लोर गर्न मन छ। यो त धेरै सानो कुरा हो होइन, तर in a future let's hope सबै कुराहरू सोचे जस्तो भयो भने I want to travel lots of places के।
रनिङ गर्ने आऊँगा मैं कल से।
हामी चाहिँ केही गरे होइन होइन, यो गइरहेको हामी जानेवाला वे छ नि, त्यो वे चाहिँ यस्तो कर्भ कस्तो राम्रो छ कि। तर त्यो तिनवटा वे छ नि, त्यो तिनवटा वे चाहिँ एकै ठाउँमा हुन्छ हो। तिमीले अघि हामी उताबाट आउँदाखेरि त्यही बाटो माथिबाट जाऊँ। ओके, साँच्चै नै क्या it's really beautiful. हामी चाहिँ मजाले वक मात्रै गरिरहेको छौँ यताउति होइन। अनि मेन भनेको चाहिँ त्यो लेक रहेछ अघि गएको, अनि लेकमा चाहिँ एकैछिन हामी बस्यौँ। It was really peaceful, मलाई चाहिँ एकदम मन पर्यो। तपाईँलाई कस्तो लाग्यो?
ब्युटिफुल।
ओए भुन्टुङ कहाँ गएको? यता आइज।
दाउरा लिन गयो, दाउरा काट्ने मान्छे।
राम्रो लाग्यो। यो जुन सनलाइट पास भइरहेको छ नि, मलाई यो प्रत्येक पटक हुन्छ नि त्यो लिफहरूबाट पनि पास भएको देख्दाखेरि नि मलाई यस्तो राम्रो भाइब्स आउँछ कि। ओके गाइज, मलाई चाहिँ एउटा मेरो सानो चाइल्डहुडको इन्सिडेन्ट चाहिँ सेयर गर्न मन लाग्यो। म चाहिँ सानोमा मेरो नर्सरीहरू चाहिँ भनौँ न नेपालमा भयो, अनि 2-3 वर्ष चाहिँ म इन्डियामा पढेको थिएँ होइन। इन्डियाबाट ब्याक हुँदाखेरि म चाहिँ 6मा पढ्थेँ। अनि त्यति बेला चाहिँ मलाई कस्तो फिल हुन्थ्यो भन्दाखेरि नि, म कस्तो थिएँ भन्दाखेरि त्यति बेला चाहिँ इन्डियाबाट ब्याक भइसकेपछि चाहिँ म एकदमै इन्ट्रोभर्ट खालको मान्छे थिएँ कि। मलाई कसैसँग चाहिँ फेस गर्दाखेरि मेरो कान रातो हुने, अनि म चाहिँ भनौँ न एकदमै कमजोर विद्यार्थीमा चाहिँ गनिन्थेँ त्यति बेला। किन भन्दाखेरि मेरो दिमाग र मेरो मानसिकतामा चाहिँ के थियो भन्दाखेरि केही कसैलाई सोध्यौ भने चाहिँ कुनै पनि कुराहरू होइन, उहाँहरूले चाहिँ कसरी जवाब दिनुहुन्छ भन्दाखेरि चाहिँ ए तँलाई यति पनि आउँदैन भन्ने खालको हुन्थ्यो नि त। अनि त्यसैले गर्दाखेरि चाहिँ सोध्नुभन्दा नसोध्नु बेस्ट हुन्थ्यो जस्तो लाग्थ्यो कि मलाई। त्यही भएर चाहिँ खासै पढाइमा राम्रो भएन, कहिले पनि म अपफ्रन्ट भएन। अनि 6 क्लास पछि चाहिँ मैले भनौँ न अब क्रिकेटलाई चाहिँ अगाडि लिएर हिँडिसकेपछि चाहिँ म यति फ्रेन्डली अनि म एकदमै कन्फिडेन्ट हुँदै गएँ क्या। त्यस पछाडि चाहिँ मलाई कलेज लाइफसम्म पनि मलाई कसैसँग डर लाग्ने त्यस्तो केही पनि भएन। म एकदमै राम्रो विद्यार्थी पनि हुँदै गएँ, खुलेँ के म एकदम ओपन भएँ। यो स्पोर्ट्स अनि एक्स्ट्रा करिकुलममा लागिसकेपछि कस्तो हुँदो रहेछ भन्दाखेरि धेरै कन्फिडेन्ट हुँदो रहेछ कि। अनि म चाहिँ कन्फिडेन्ट भएँ होइन। त्यति बेला चाहिँ भनौँ न मेरो अगाडि जसलाई ल्याएर राखिदियो भने पनि म डराउँदै नडराउने त्यस्तो खालको स्ट्रङ भइसकेको थिएँ। अनि अलिकति ठुलो भयो नि त, ब्याचलर लाइफ सकिसकेपछि I realize so many things. त्यति बेला लाइफमा चाहिँ हरेक कुराहरू बुझ्यो क्या, फाइनेन्सियल कुराहरू होइन, स्ट्रगल के हो, ड्रिम के हो, अनि प्यासनहरूलाई चाहिँ फलो गर्न नपाउँदाखेरि कस्तो हुन्छ भन्ने कुरा चाहिँ सबै कुराहरू समग्रमा बुझ्दै गएँ। एउटा दुइटा नराम्रो इन्सिडेन्टहरू पनि भयो।
अनि तर त्यो इन्सिडेन्टहरूले मलाई लाइफमा धेरै राम्रो कुराहरू सिकायो। मसँग हेल्प माग्नुहुन्न नि, मलाई हेल्प गर्नुहोस् भन्नुहुन्न नि, मलाई हेल्प गर्न पनि डर लाग्छ। किन भन्दा कति ठाउँमा चाहिँ मैले हेल्प गर्दाखेरि चाहिँ एक्सपेक्टेसन भएर चाहिँ होइन, तर नराम्रो रेस्पोन्स आएको भएर चाहिँ होइन, मान्छे चाहिँ आफै आयो भने चाहिँ हेल्प गर्नुपर्छ भन्ने सिकेँ। अनि धेरै सजेसन दिएर पनि आखिर केही पनि हुन्न। बरु अहिलेको फेजमा चाहिँ what I have learn कि अरूको चाहिँ धेरै सुन्ने क्या, गुड लिसनर हुने होइन, कम चाहिँ बोल्ने। त्यो कुराले गर्दा के हुन्छ भन्दाखेरि आफ्नो प्राइभेसी चाहिँ हामीले धेरै एक्सप्लोर गरिन्छ नि, त्यो चिजले चाहिँ मान्छेले चाहिँ एडभान्टेज लिइरहेको हुन्छ क्या। सो अल इन अल अहिलेको पिरियडमा आएर चाहिँ म फेरि अलिकति इन्ट्रोभर्ट भएको छु। यो इन्ट्रोभर्ट पनि राम्रै हो। त्यसले चाहिँ कस्तो भन्दा अरूलाई पनि हार्म गर्दैन, आफूलाई पनि हार्म गर्दैन नि त। मैले चाहिँ यहाँ आइसकेपछि लाइफमा यति फिल्टर गरेँ होइन, अनि I think I'm living a very good life, very peaceful life over here. Okay Prakash, are you extrovert or introvert? मलाई चाहिँ थाहा छ होइन, what kind of person are you?
म चाहिँ इन्ट्रो के हो त्यही।
Introvert, that's a sweet. होइन, he is introvert. मैले लाइक उहाँलाई सोधेको, तर I know हिम नि होइन, he is kind of introvert. तिमीलाई नि म अलिकति चिनिसकेको छु त्यही पनि।
इन्ट्रोभर्ट।
ओके, सो मसँग चाहिँ यहाँ यता पनि एकजना इन्ट्रोभर्ट हुनुहुन्छ, यता पनि इन्ट्रोभर्ट, अनि म पनि इन्ट्रोभर्ट। इन्ट्रोभर्ट हुनु चाहिँ नराम्रो कुरा चाहिँ होइन, होइन, it's very good कि मैले एज I said कि यसले चाहिँ कस्तो हुन्छ, अरूलाई पनि हार्म गर्दैन, आफूलाई पनि हार्म गर्दैन कि। सो यदि तपाईँहरू पनि कोही इन्ट्रोभर्ट हुनुहुन्छ भने नि त्यो चिजलाई चाहिँ नेगेटिभ नलैजानुहोस् के, कि म इन्ट्रोभर्ट हुँ, म चाहिँ साथीहरू बनाउन सक्दिनँ होला, या म फ्रेन्डली छैन होला, या चाहिँ त्यो कस्तो इन्ट्रोभर्ट छ। Introvert is not a negative word के, यो चाहिँ एउटा मान्छेको पर्सनालिटी हो।
पानी सबको घरमा चाहिने पानी। यो चाहिँ अम्बा।
अम्बा होइन, म्याङ्गो। कति थियो प्राइस?
2000 भन्दा बढी।
रियली? ऊ चाहिँ कुकुर लभर।
मैले गोल्डन रिट्रिभर्सको हेरेको थिएँ, 1800 कम रहेछ, त्यही भएर मलाई चाहिँदैन।
एक दिन चाहिँ तिमी किन्छौ।
के हो?
मेरो चाहिँ घर किन्ने सपना छ।
मेरो सपना बस तिमीलाई खुसी राख्ने,
वा ल, हजुरलाई मेरो चक्लेट दिन्छु ल।
त्यही भएर भनेको।
एक महिनामा 3 चोटि चेन्ज गर्यो होला।
घर किन्ने भएको
उता खाने ह्यासट्याग।
कस्तो गुलियो छ नि यो। यस्तो यस्तो बत्तिलो रहेछ क्या। आया बेबी
कस्तो राम्रो।
हेर्नु त, म के भयो यहाँ हेर न। यसलाई त मैले जानेछु अब। बट्टल यस्तो गर हानिदिउँ हानिदिउँ।
आया है आया है बाहुबली।
ओके गाइज, हामीले चाहिँ जहाँबाट स्टार्ट गरेको थियो हामी चाहिँ ठ्याक्कै त्यो पोइन्टमा आयो। अघि चाहिँ हामी कन्फ्युज भएको थियो नि त, यो बाटो जाने कि त्यो बाटो जाने, तर एक्चुअलमा चाहिँ यो सबै बाटो चाहिँ एकै ठाउँमा गएर जोइन हुँदो रहेछ।
हामी यहाँबाट छिरेको यो बोट
उहाँहरू चाहिँ अझै पनि कन्फ्युज हुनुहुन्छ। हामी ठ्याक्क हामी गएको लेक चाहिँ त्यही हो होइन?
लेक यो हो, तर हामी यहाँ पुग्यो। हामी यसको यो खास यो आउटर छ नि, यो आउटरमा गएर यहाँदेखि हामी छिर्यौँ। तर लेकमा जाने बाटो चाहिँ रहेछ ल राम्रो।
Bye bye.
She is so cute. Couple भए पनि होइन, धेरैजनाले भन्नुहुन्छ नि त तपाईँहरू दुईजना चाहिँ कपाल कपाल हुनुहुन्छ, रमाइलो हुन्छ होला एनी टाइम होइन, तर it's a reality. कहिलेकाहीँ चाहिँ दुईजना मात्रै भयो भने पनि बोर फिल हुन्छ कि। सो अहिले चाहिँ यो बहिनी एड भएको छ नि त, अनि एकदमै रमाइलो फिल हुन्छ।
मैले त बहिनी।
प्रकाशको र मेरो लाइफमा चाहिँ जो मान्छे पनि आउनुहुन्छ नि होइन, हामीले चाहिँ एकदम चेरिस गर्छौँ त्यो मान्छेलाई। Okay guys, all in all कस्तो लाग्यो
रमाइलो लाग्यो।
है? एकदम रमाइलो लाग्यो।
पार्क भनेको सानो चिकित्साको रमाइलो हुन्छ।
सो अहिले चाहिँ 5:30 6 बज्दैछ एक्चुअलमा, 5:30 होइन है,
7 बन्न लाग्यो।
हो र,
खै एकचोटि टाइम हेरौँ त।
हो, 7 बन्न लाग्यो, 6:30 भयो।
हामी चाहिँ अघि नै लाइक 3:30 बजीतिर, अहिले चाहिँ 6:30 भएछ।
6:30 भएछ।
हामी चाहिँ 3:30 बजी चाहिँ यहाँ ठ्याक्क आइपुगेको थियो नि त। हामी भित्र कति भुल्यो हामीलाई थाहा पनि भएन कि, तर अल इन अल एकदम रमाइलो भयो।
भोलिदेखि चाहिँ काममा जानुपर्ने नै छ होइन, त्यही भएर हामी चाहिँ
सरी, म त जान पर्दैन।
म नि जानु पर्दैन।
है, मेरो मात्रै काम छ भोलि, तर I will do it. काम गरेपछि मात्रै त रमाइलो हुने हो नि है। सो हामी चाहिँ निस्किसक्यो नि त जङ्गलबाट। अनि यो भ्लग चाहिँ मलाई लाग्छ धेरै लामो हुन्छ होला, त्यसैले गर्दा चाहिँ अब म यो भ्लगलाई चाहिँ यहीँनिर एन्ड गर्छु। होप तपाईँहरूलाई यो भ्लग मन पऱ्यो होला। मन पऱ्यो like, share and subscribe to my YouTube channel, which is Sabu KC guys. अनि 2K soon guys, take care, bye bye, bye bye guys.